प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो काठमाडौँमा आयोजित एउटा सार्वजनिक कार्यक्रममा आफूलाई भारतले प्रधानमन्त्रीबाट हटाउन लागेको, भारतीय राजदूतावासले नेपालमा चलखेल गरिरहेको, नेपालभित्रै पनि आफ्नै पार्टीभित्रै पनि केही नेताहरू आफूलाई हटाउनका लागि सक्रिय रहेको कुरा सार्वजनिक गर्नुभएछ। राजनीतिबाट अलग एउटा स्वतन्त्र मान्छे, तर सार्वभौम सत्ता सम्पन्न भनिने नेपाल, लोकतन्त्र गणतन्त्र आयो भनिएको नेपाल, जनताले निर्वाचित गरेर पठाएको प्रधानमन्त्री जस्तो एउटा सम्मानित मान्छे र सार्वजनिक पद धारण गरेको व्यक्तिबाट यो जुन भनाइ आयो, यसले मेरो मनमा केही कौतूहलता उत्पन्न भयो। राजनीतिबाट अलग भए पनि, स्वतन्त्र भए पनि म पत्रकारिता पनि गर्ने भएको कारणले र एउटा सचेत नागरिकको नाताले राजनीतिको कखरा चाहिँ अवश्य बुझ्छु। त्यसकारणले यो विषयमा एउटा छोटो टिप्पणी गर्न मन लाग्यो। नम्बर 1, यदि नेपाललाई स्वतन्त्र राष्ट्र मान्ने हो भने, सार्वभौम सत्ता सम्पन्न मान्ने हो भने हरेक हिसाबले हामीले आफ्ना निर्णयहरू आफै गर्नुपर्छ। भारतले लाद्ने निर्णयहरू हामीले किन स्वीकार गर्ने? तर यो भन्दै गर्दाखेरि हाम्रा नेपालका सत्तारूढ हुन् या प्रतिपक्ष हुन् या अरू दलहरू हुन्, उनीहरूको पृष्ठभूमि हेर्नुहुन्छ भने के छ भने भारतमै धेरैजसो भारतमै जन्मिएका, उतै हुर्किएका, उतैबाट पालित पोषित। माओवादीकै कुरा गर्नुहुन्छ भने प्रचण्ड र बाबुराम भट्टराईहरूलाई जन्माउने पनि भारत, हुर्काउने पनि भारत, तालिम शिविर दिने भारत, हात हतियार दिने भारत, अन्तिममा माओवादी काङ्ग्रेस एमाले सहितलाई 12 बुँदे समझदारी सम्झौता मार्फत 2062-63 को अवस्था सिर्जना गरिदिने पनि भारत, राजा हटाइदिने पनि भारत, यिनीहरूलाई पुनर्स्थापना गरिदिने पनि भारत। त्योभन्दा अझै अगाडि जानुहुन्छ भने 2007 साल हेर्नुहोस् भारत, 2015 साल, 17 साल, तर 17 सालमा जब महेन्द्र, तत्कालीन राजा महेन्द्रले पञ्चायती व्यवस्था सुरु गरे, त्यसपछि भारतको चलखेल जारी त रह्यो, तर अहिले जस्तो नग्न रूपमा अथवा 17 सालभन्दा अगाडि जस्तो नग्न रूपमा भारतको दादागिरी नेपालमा नरहेको कुरा चाहिँ इतिहासबाट, तथ्यहरूबाट जान्न सकिन्छ। 46 सालमा आउँ। 46 सालको जनआन्दोलन मलाई याद छ, हामीले पञ्चायती व्यवस्थाका विरुद्ध निकै आन्दोलन गरेका थियौँ। हामीलाई लागेको थियो हाम्रो आन्दोलनले, हामी नेपाली जनताको आन्दोलनले नै 46 सालको आन्दोलन भएर सफल भएर बहुदल आएको भन्ने मलाई त्यतिखेर लाग्थ्यो, किनभने म आफै आन्दोलनमा संलग्न थिएँ पञ्चायती व्यवस्थाका विरुद्ध। तर कालखण्डमा बुझ्दै जाँदा, सबै कुरा बुझ्दै जाँदा म आफै पनि गलत रहेछु र मैले बुझेको कुरा पनि गलत रहेछ। 46को आन्दोलन पनि भारतको then रहेछ। र तपाईँ अब राजा वीरेन्द्रको कुरा गर्नुहोस् अथवा मदन भण्डारी, जीवराज आश्रितको कुरा गर्नुहोस्, यी कुराहरूमा पनि भारतकै हात छ भन्ने कुरा राजनैतिक पण्डितहरूले, विश्लेषकहरूले विश्लेषण गर्दै आएको कुरा छ, जुन तपाईँ हामीबाट छिपेको छैन। तर यो कुरा पर्दाफास गर्नुपर्ने हाम्रा शासकहरूले कहिले पनि पर्दाफास गर्न सकेनन्।
यथार्थ कुरा जनमानसमा ल्याउन सकेनन्। त्यस कारणले गर्दाखेरि के भइरहेछ भन्दाखेरि सधैँ अन्यलको अवस्था सिर्जना भइरहेछ। राजा ज्ञानेन्द्रलाई सक्रिय बनाउन उक्साउने पनि भारत, थेचार्ने पनि भारत, अनि नारायणहिटी राजदरबारबाट घोक्रे ठ्याक लगाएर राजालाई नागार्जुनको निवासतिर पठाउने पनि भारत, 12 बुँदे मार्फत अहिलेको सम्पूर्ण कुरा सिर्जना गरिदिने पनि भारत, र अहिले जे जस्ता गतिविधिहरू भइरहेछन् नेपालमा त्यसको कारक तत्त्व भारत, कुनै शङ्कै छैन। प्रधानमन्त्री केपी ओलीको भनाइमा आउँ, फेरि विषय जोडौँ। प्रधानमन्त्री करिब 2/3 नजिकको प्रधानमन्त्री जङ्गबहादुर भन्दा पछि नेपालको इतिहासमा सबैभन्दा शक्तिशाली भनिएको प्रधानमन्त्रीले अहिले आएर राष्ट्रियताको कार्ड अथवा सत्ता कार्ड अथवा के कार्ड भनौँ, यो कुन रूपमा कार्ड प्रयोग गर्न खोज्नु भएको हो त्यो कुरा चाहिँ बुझ्नेले बुझिसकेका छन्। उहाँले चाहिँ भारतले मलाई हटाउन लाग्यो भनेर भन्नुभएको छ। एउटा सामान्य नागरिक भएर सोचौँ, भारतले बनाएको हो भने उसले हटाउने होला। प्रधानमन्त्रीले किन यस्तो कुरा भन्नुभयो? के उहाँलाई भारतले प्रधानमन्त्री बनाएको हो? यदि होइन भने त उहाँ त आफू चाहिँ एउटा जनताको बलमा, म त जननिर्वाचित प्रधानमन्त्री हुँ त्यस कारणले भनेर उहाँ त झन् सशक्त भएर अगाडि आउनुपर्ने थियो। र भारतीय राजदूतावासले काठमाडौँमा अथवा नेपालमा कुनै पनि गतिविधि गरिरहेको छ भने, सरकारको गतिविधि, सरकारको एगेन्स्टमा कुनै कामहरू गरिरहेको छ भने नेपाल सरकारलाई त्यो अधिकार छ कि राजदूतलाई बोलाएर वार्निङ दिन मिल्छ, कारवाही गर्न मिल्छ। कारवाही मात्रै होइन, देश निकाला गर्न मिल्छ। भारतीय राजदूतले काठमाडौँमा बसेर नेपालको सार्वभौम सत्तामाथि खेलवाड गरिरहेका छन् भने ओलीज्यू बोलाउनुहोस्, तपाईँका परराष्ट्र मन्त्री मार्फत परराष्ट्र मन्त्रालयमा बोलाएर बयान लिनुहोस्, पुष्टि गर्न सकिन्छ भने कारवाही गर्नुहोस्, देश निकाला गरौँ। तर यदि होइन, तपाईँले आफ्नो यो सत्ता कार्डको रूपमा मात्रै यो कथित यो चाहिँ नि नक्कली राष्ट्रवादको सधैँ तपाईँ खोल ओढेर खालि आफ्नो सत्ता जोगाउने र आफ्नै पार्टीका नेता कार्यकर्तालाई समेत तपाईँले बेकुफ बनाउने सोच्नु भएको छ भने, जनतालाई बेकुफ बनाउने सोच्नु भएको छ भने तपाईँ धेरै दिन टिक्न गाह्रो हुन्छ। यसरी जननिर्वाचित प्रधानमन्त्री, 2/3 नजिकको प्रधानमन्त्रीको यस्तो कमजोर अभिव्यक्तिले तपाईँ त आफू कमजोर साबित हुनुभयो भयो, तर तपाईँले आफूलाई मात्रै होइन, देशलाई, देशको शासन प्रणालीलाई, भावी पुस्तालाई समेत अझै कमजोर देखाउने प्रयास गर्दै हुनुहुन्छ, जुन अक्षम्य छ, मलाई त्यस्तो लाग्छ। म फेरि पनि भन्दैछु, राजनीतिबाट अलग एउटा स्वतन्त्र मान्छे, साधारण मान्छे, तर म राजनीति अलिकति बुझ्छु। म लेख्ने मान्छे हुँ, बोल्ने मान्छे हुँ, एउटा सचेत नागरिक हुँ। त्यस कारणले के भइरहेछ अलिकति म आफूले अनुमान चाहिँ गर्न सक्छु, त्यस कारणले यो कुरा गर्दैछु। र प्रधानमन्त्रीज्यूले भनेको त्यो कुरा फेरि एकचोटि छोटोमा, प्रधानमन्त्रीज्यू, तपाईँ आफ्नो सत्ता जोगाउनका लागि, तपाईँ आफ्नो लाज छोप्नका लागि, तपाईँको आफ्नो कुर्सी केही समय लम्ब्याउनका लागि तपाईँले आफ्नै पार्टीभित्र माधव नेपालदेखि थुप्रै नेता कार्यकर्ता त्यहाँभित्रको तपाईँको आफ्नै पंक्तिलाई आँखामा छारो हाल्नका लागि यदि भन्दै हुनुहुन्छ भने त्यो एकदमै गलत कुरा हो। नेपाली जनतालाई तपाईँ बेकुफ बनाउन खोज्दै हुनुहुन्छ भने त्यो गलत कुरा हो। यदि होइन भने तपाईँलाई भारतले प्रधानमन्त्री बनाएको होइन भने तपाईँलाई उसले हटाउन पनि सक्दैन। हिम्मत गर्नुहोस्। नेपाली जनताले तपाईँलाई त्यो चुच्चे नक्सा जुन आयो, चुच्चे नक्साको विषयमा पहिला चाहिँ नक्सा सार्वजनिक गर्नु पर्यो भनेर धेरैचोटि कुरा आउँदा तपाईँले के भन्नुभयो भने नक्सा मात्र कि हामी त जमिनै ल्याएर छोड्छौँ भनेर भन्नुभयो प्रधानमन्त्रीज्यू। अनि जब तपाईँको सत्ता हल्लिन थाल्यो, तपाईँको आफ्नै पार्टीभित्रबाट सचिवालयमा अल्पमतमा पर्नुभयो, स्थायी कमिटीमा अल्पमतमा पर्नुभयो, तपाईँलाई त्यहीँभित्र तपाईँको आफ्नै पार्टीभित्रबाट, बाहिरबाट होइन, कसैले अरू अरू त्यो काङ्ग्रेस प्रतिपक्षी अरू कसैको कारणले होइन, तपाईँ आफ्नै पार्टीभित्र आफ्नै सहयात्री लिडरहरूबाट तपाईँ जब अल्पमतमा पर्दै जानुभयो, जब तपाईँको सत्ता डगमगाउन थाल्यो, तपाईँले एकाएक चुचे नक्सा ल्याइदिनु भयो। तैपनि जनताले एकदमै समर्थन गरे। संसदमा एकजना सरिता गिरी भन्ने सांसद भन्दा बाहेक अरू सबैले तपाईँको त्यो नक्साको प्रस्तावलाई स्वीकार गरे, समर्थन गरे र एक मतले पास गरे र चाहिँ सर्वसम्मत पास भएर संविधान संशोधन पनि भयो। हेर्नुहोस् त, त्यहाँभन्दा ठुलो एकता, त्यहाँभन्दा तपाईँलाई बल के चाहियो हो? तपाईँले राम्रो गर्दाखेरि त सबैले साथ दिए नि त। तर अब तपाईँ भाग्ने प्रयास गर्दै हुनुहुन्छ र नक्साको कारणले मलाई चाहिँ इन्डियाले प्रधानमन्त्रीबाट हटाउन खोज्यो भन्दै हुनुहुन्छ, जुन विशुद्ध तपाईँको मनगढन्ते काल्पनिक र जनताका आँखामा छर्ने भ्रमभन्दा सिवाय केही हो जस्तो चाहिँ लाग्दैन। हुन त भारतले सधैँ नेपालमाथि गिद्धे दृष्टि लाउने गरेको छ, नेपालका धेरै कुराहरूमा धेरै पहिलेदेखि उसको दादागिरी छ, हामीले बुझेका छौँ। तर अहिलेको परिस्थितिमा अहिले तपाईँ जे भन्दै हुनुहुन्छ त्यो कुरामा चाहिँ अरू के गर्नुहुन्छ थाहा छैन, तर म चाहिँ सहमत हुन सकिनँ र तपाईँले जे गर्दै हुनुहुन्छ तपाईँको आफ्नो सत्ता स्वार्थको निम्ति गर्दै हुनुहुन्छ। महाकाली सन्धि जस्तो राष्ट्रघाती सन्धि गर्न सबैभन्दा बढी अग्रसर हुने तपाईँ केपी शर्मा ओलीलाई हामीले 2052 सालदेखि मजाले चिनेका छौँ। मैले अहिले चिनेको होइन तपाईँलाई, म धेरै पहिलादेखि चिन्छु र 52 सालमा तपाईँको महाकाली सन्धि पास गर्दाको तपाईँको योगदान झल झल्ते हामीहरूको दिमागमा अहिले पनि त एकदमै ताजै छ, हामी सम्झिरहेका छौँ र त्यो भुल्न पनि कहिले सकिँदैन। र भारतलाई सहयोग गर्ने, भारतसँग निकट वामपन्थी नेताहरूमध्ये तपाईँ अग्रपंक्तिमा हुनुहुन्छ भन्ने कुरा बारम्बार बाहिर आएको कुरा हो। तर जेसुकै होस्, तपाईँको आफ्नै शब्दमा तपाईँले भने जस्तै अर्काको किडनीको सहायतामा तपाईँ बाँचिरहनु भएको छ। तपाईँ आफैले भने जस्तै तपाईँले आफै भनिसक्नु भएको छ, म कति दिन नै बाँच्छु र मेरो कति नै आयु छ र, तर म जति दिन बाँच्छु त्यसको लागि केही गर्छु भनेर कस्तो राम्रो भनाइ भन्नुभएको थियो। तर व्यवहार त्यस्तो देखिँदैन प्रधानमन्त्रीज्यू। तपाईँले भनेकै कुरालाई म फेरि रिपिट गर्दै त्यही कुरामा लैजान चाहन्छु। तपाईँका छोराछोरी छैनन्, तपाईँले कसैका लागि जोड दिनुपर्ने छैन, तपाईँले कसैलाई काखा र कसैलाई पाखा गर्नुपर्ने परिस्थिति छैन, तपाईँलाई पारिवारिक जन्जाल त्यो मुक्त हुनुहुन्छ। तपाईँ कमसेकम हेर्नुहोस्, हामी ढिलो चाँडो कोही पनि, हामी कोही पनि अजम्बरे छैनौँ, ढिलो चाँडो जानै पर्छ, जान्छौँ। र सम्भवतः तपाईँ उमेर अवस्था, शारीरिक अवस्थाले गर्दाखेरि तपाईँले भनेको कुरा मलाई चाहिँ एकदमै, म तपाईँको भनाइसँग सहमत छु, तपाईँको आयु धेरै नहुन सक्छ, तपाईँले नै आफूले भनेको कुरा, तपाईँको कुरा मैले भन्दैछु है, हामीले भनेका छैनौँ। हामी भन्छौँ तपाईँ धेरै बाँच्नुहोस्, तपाईँको दीर्घायु होस्। तर तपाईँ जाने बेलामा तपाईँले राष्ट्रका लागि केही गरेर छोड्ने या यस्तै भद्रगोल मच्याएर आफ्नै पार्टीभित्र पनि विभक्त बनाएर गुटबन्दी गरेर आफ्नै नेता कार्यकर्तामाथि तपाईँ जनताको अरूको कुरा के गर्नुहुन्छ? तपाईँ आफ्नै पार्टी, तपाईँको पार्टी नेकपाभित्र तपाईँको हेर्नुहोस् त, ओ my God, अनबिलेबल, यस्तो पनि पार्टी हुन्छ, यस्तो पनि कम्युनिस्ट हुन्छ। तपाईँले हिजो दिएका ती प्रशिक्षणहरू, तपाईँले तयार गरेका कार्यकर्ता नेताहरूलाई कि यस्तै पार्टी बनाउँछौँ भनेर भन्नुभएको थियो? यही हो तपाईँहरूको लक्ष्य, यही हो तपाईँहरूको व्यवहार, यही हो तपाईँहरूले देश बनाएको। हिजो त ल ठिक छ, सत्तामा नजाउन्जेल तपाईँले हामी सत्तामा गएका छैनौँ, गयौँ भने भन्नुहुन्थ्यो, तर कतिचोटि जनताले तपाईँहरूलाई पठाइरहने। 2051 सालदेखि आज 2077 सालसम्म आउँदाखेरि तपाईँको पार्टी एकल सरकार, अल्पमतकै किन नहोस्, 51 सालमा एकल सरकार बन्यो, 9 महिना चल्यो, त्यसपछि हरेकचोटि धेरै जसो तपाईँहरू संयुक्त सरकारमा सहभागी हुनुभयो र आज तपाईँहरू संयुक्त सरकार, अल्पमतको सरकार हुँदै हुँदै गएर दुई तिहाईको सरकार पनि बनाउनु भयो र दुई तिहाईमा बीचमा केही टुटेर अहिले दुई तिहाईको नजिकको सरकारमा पनि हुनुहुन्छ। तपाईँलाई जनताले यहाँभन्दा दिने, यहाँभन्दा विश्वास गर्ने र यहाँभन्दा पावरफुल बनाउने कुनै ठाउँै छैन प्रधानमन्त्रीज्यू। तर तपाईँका उडन्ते भाषणहरू, तपाईँका क्षणिक ती त्यो रत्न पार्कमा चटकेले मान्छे हँसाउँदा प्रयोग गर्ने जस्ता भाषाहरूको कारण जनता दिन प्रतिदिन एकदमै निराश भएको कुरालाई नबोल्नुहोला। र तपाईँले जे जे भन्नुभएको थियो, तपाईँको घोषणापत्र, तपाईँले बोलेका कुरा, चुनावका बेला तपाईँले बोलेका कुरा, मिडियामा तपाईँले बोलेका कुरा, भिडियो क्लिपहरू यसो पछि फर्केर हेर्ने गर्नुभएको छ? तपाईँले के बोल्नु भएको थियो, तपाईँको पार्टीले के बोलेको थियो, तपाईँहरूका घोषणापत्रमा के के थिए, के के गर्नुभयो? 28 महिना दुई तिहाईको सरकार चलाउँदा तपाईँले के गर्नुभयो? प्लिज अब पनि जनतालाई यो गुमराहमा पार्ने काम नगर्नुहोस्। र मैले एउटा चाहिँ सुरुमै पनि भनेको थिएँ, जुन दिन नेकपा एमाले र माओवादीको एकीकरण भयो, भस्मासुरको प्रवेश भयो र अब चाहिँ यो धेरै समय जाने छैन भनेर मैले त्यही बेला पनि लेखेको थिएँ, बोलेको थिएँ। र आज फेरि म भन्दैछु, नम्बर 1, तपाईँले माओवादीसँग, प्रचण्डसँग नेकपा एमालेलाई जुन एकीकरण भन्नुहोस्, विलय भन्नुहोस् अथवा एकता भन्नुहोस्, के भन्नुहुन्छ जो गराउनु भयो, इतिहासको सबभन्दा ठुलो भुल त्यो दिन थियो। जनताले स्पष्ट बहुमत दिनेवाला थिए, दिँदै थिए, तपाईँ आत्तिनुभयो, मिलेर चाहिँ हामी गर्छौँ भन्नुभयो। यदि नमिलेको भए पनि एमाले त्यो चुनावमा यो अवस्थामा आउन सक्थ्यो। माओवादी त यसै पनि खिँदै गइरहेको थियो, यसै पनि कमजोर भइरहेको थियो र प्रचण्डले गर्दा तपाईँको शक्ति एकदम माथि गएको चाहिँ म चाहिँ मान्दैन। मैले धेरै एमालेका नेता कार्यकर्ता चिन्छु नजिकबाट र तपाईँले जस्तो बेइमानी नगर्ने बहुत धेरै नेता, बहुत धेरै कार्यकर्ता र बहुत धेरै इमान्दार कार्यकर्ता पनि त्यहाँभित्र छन्। प्रधानमन्त्रीज्यू, फेरि पनि एउटा नागरिकको आग्रह, भारतलाई देखाएर तपाईँको कुशासनलाई लम्ब्याउने, तपाईँको कमजोरीलाई ढाकछोप गर्ने काम बन्द गर्नुहोस्। यदि भारत साँच्चै लागेको छ भने ल्याउनुहोस्, सबै कुरा बाहिर ल्याउनुहोस्, जनता सामु ल्याउनुहोस्, तपाईँको पार्टीमा राख्नुहोस्। अहिले स्थायी कमिटीको बैठक चलिरहेको छ, राख्नुहोस् तपाईँले। त्यहाँ भारतीय राजदूतले दादागिरी गरिरहेको छ भने, कुनै प्रमाणहरू छ भने उसलाई देश निकाला गर्नुहोस्, तुरन्त गर्नुहोस्। एक मिनट पनि त्यहाँ काठमाडौँमा लेन्चरमा बस्न नदिनुहोस्। त्यो तपाईँको अधिकारको कुरा हो, सरकारले त्यो गर्न सक्छ। तर यी हावा कुरा गरेर सोझा साझा जनतालाई भ्रम छर्ने, नेता कार्यकर्तामा विभाजन ल्याउने, गुटको राजनीति गर्ने काम बन्द गरिदिनुहोस्। र एउटा कुरा चाहिँ भारतसँगको कुरा गर्दाखेरि मेरो चाहिँ अझै एउटा तपाईँलाई भन्नु के छ भने, कुशल शासकले कूटनीतिक ढङ्गले जुनसुकै समस्या समाधान गर्न सक्छन्, तर जो शासकहरू, जुन देशका शासकहरू कुशल छैनन्, जसको ढङ्ग छैन, जसको रङ्ग छैन, जसको कुनै कार्यक्षमता छैन, तिनीहरूले तपाईँले जस्तै गर्छन्।
सरकार स्तरमा डाइरेक्ट तपाईँ वार्ता गर्न सक्नुहुन्छ भारतसँग। तपाईँले आफ्ना भारतीय समकक्षी प्रधानमन्त्री नरेन्द्र मोदीसँग तपाईँ सिधै प्रधानमन्त्री लेभलमा वार्ता गर्न सक्नुहुन्छ। कतिचोटि भेट्नुभयो तपाईँले मोदीलाई, कतिचोटि मोदी आउने तपाईँ जाने, तपाईँहरूको कुराकानी अरू सबै कुरा भयो, तर उठाउनुभयो कहिले कालापानी, लिपुलेक, लिम्पियाधुरा? ती त हामीले उठाउँदै आइरहेछौँ, जनताले उठाइरहेछौँ। हामी यहाँ अमेरिकामा बसेर पनि व्हाइट हाउस अगाडि नारा जुलुस गर्ने र विश्वको ध्यान आकृष्ट गर्ने हामी हौँ। न्युयोर्कमा राष्ट्रसङ्घको भवन अगाडि नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुराको विषयमा आवाज उठाउने हामी जस्ता नागरिकहरू हौँ। देशभित्र ती लाखौँ लाख जनताले उठाएका हुन्। तपाईँले उठाउनु भयो या के भयो तपाईँ जान्नुहोस्, तर अब यो नक्साको भ्रमको राजनीति अथवा भारतले मलाई हटाउन लाग्यो भन्ने यस्तो कमजोर मनस्थिति देखाएर हामी जनतामाथि, देशमाथि अझ घात गर्ने काम बन्द गर्नुहोस्। मेरो हात जोडेर तपाईँलाई अनुरोध छ, एउटा तपाईँको देशको एउटा नागरिकको नाताले म तपाईँसँग यति अनुरोध गर्न चाहेँ। अब यस्तो अवस्थामा पनि तपाईँ आफ्नै पार्टीभित्र व्यवस्थापन गर्न नसकेर अल्पमतमा परेर जानुहुन्छ भने हामीलाई भन्नु केही छैन। अहिले तपाईँको विकल्प खोजेका होइनन् जनताले। तपाईँलाई सत्ता च्युत गरिहाल्ने भनेर केपी ओलीले सत्ता छोड्नुपर्छ भन्ने भनाइ होइन, मात्रै तपाईँ सुध्रिनुहोस्, तपाईँले राम्रो गर्नुहोस्, यी चाहिँ उडन्ते कुरा गर्न छोडिदिनुहोस्, यी उखान टुक्काका मात्रै त्यो बाहर ल्याएर जनता चाहिँ त्यो छिनभर त्यो चटकेले हँसाए जस्तो हँसाउने प्रधानमन्त्री हामीलाई चाहिएको होइन। तपाईँले सुरुमा भने जस्तो गर्ने प्रधानमन्त्री देश र जनताले खोजेका छन् प्रधानमन्त्रीज्यू। त्यस कारणले तपाईँ सिरियस हुनुहोस्, सुध्रिनुहोस्, जनतालाई विश्वास गर्नुहोस्। जनताले तपाईँलाई निर्वाचित गरेका हुन् र जनताले नै तपाईँलाई प्रधानमन्त्री बनाएका हुन् र प्रधानमन्त्रीबाट हटाउन सक्छन्। तपाईँले जुन अभिव्यक्ति दिनुभयो तुरुन्त सच्याउनुहोस् र जनतासँग माफी माग्नुहोस्। यदि त्यो गर्नु भएन भने इतिहासमा यसले ठुलो एउटा चाहिँ तपाईँको इतिहास, तपाईँको जुन इतिहास छ यसमा चाहिँ ठुलो प्रश्न चिन्ह तपाईँलाई मात्रै लगाउने छैन, नेपालकै अरू अरू हुने प्रधानमन्त्री र भएकाहरूलाई पनि यो नराम्रो नजरले सधैँ हानिरहनेछ। अब रह्यो कुरा तपाईँलाई हटाएर प्रचण्ड प्रधानमन्त्री भएको जनताले हेर्न चाहेको पटक्कै छैन। यो एउटा कुरा चाहिँ क्लियर हुनुहोस्। तपाईँले के भनेर एकता गर्नुभयो, के दिन्छु भन्नुभएको थियो, आदि आदि गरौँला भन्नुभएको थियो, तपाईँका सम्झौता, तपाईँका साइन त हामीले हेरेकै हो। तर जनताले तपाईँले दिन्छु भने पनि जनताले प्रचण्डलाई फेरि प्रधानमन्त्री भएको हेर्न चाहेका चाहिँ छैनन्। तपाईँ बरु सुध्रिएको हेर्न चाहेका छन् र प्रचण्ड जस्ता भस्मासुरलाई नेकपा एमालेको बागडोरमा ल्याएर सँगै एउटै टेबलमा राखेर सँगै कुर्सी जोडेर त्यो देख्दै लाज लाग्ने परिस्थिति सिर्जना गर्ने तपाईँ केपी शर्मा ओली हो। तपाईँलाई यसको सबैभन्दा बढी जिम्मेवारी हुनुपर्छ र यसको सम्पूर्ण जिम्मेवारी तपाईँले लिनुपर्छ। र प्रचण्डका अपराधहरू, उनले गरेका जति पनि देशभित्र रहेर होस् या देश बाहिर अथवा अर्थात् इन्डियामा रहेर होस्, उनले जनयुद्धकालमा गरेका ती अपराधहरूलाई चोख्याउने तपाईँ केपी शर्मा ओली हो। हामीलाई यो भन्नु छ। र त्यस्ता भस्मासुर भित्र्याइसकेपछि त्यसको फल सजाय पाउने तपाईँले यो देखिरहनु भएको छ, पाइ पनि रहनु भएको छ र तपाईँले अझै यो सजाय पाउनुहोस्। तर जनतालाई चाहिँ तपाईँले सजाय पाए पनि जनतालाई चाहिँ यसको सजायको भागी बनाउन चाहिँ तपाईँ पाउनुहुन्न र जनताले अहिले पनि तपाईँ सुध्रिएको हेर्न चाहन्छन् र तपाईँको वैकल्पिक अर्को प्रधानमन्त्री नै हुनुपर्छ। अहिले भर्खरै सत्ता छोड्नुपर्छ भनेर न काङ्ग्रेसले भनेको छ, न तपाईँको पार्टीभित्र कसैले तुरुन्त चाहिँ केपी ओलीले राजीनामा दिएर चाहिँ सबै कुरा छोडिदिनुपर्छ भनेको छ। तर तपाईँको पार्टीभित्र र तपाईँका सहयात्री, तपाईँका सिनियर, तपाईँका जुनियरहरूले के भनेको चाहिँ हामीले देखेका छौँ, सुनेका छौँ भने पार्टीतिर सरकारतिर जता हो एकतिर नेतृत्व गरेर एकतिर छोडिदिनु पर्यो, एक पद एक व्यक्ति हुनु पर्यो भनेर तपाईँले भनेको कुरा चाहिँ उनीहरूले उठाएको चाहिँ सुनिँदैछ। यसको अर्थ हामी तपाईँ प्रधानमन्त्रीबाट खुस्किएको र प्रचण्ड त्यो कुर्सीमा बसेको हामी हेर्न चाहँदैनौँ। प्रधानमन्त्रीज्यू, फेरि पनि बिन्ती छ, सुध्रिनुहोस्। जोकरहरू हँसाउँछन्, जोकरहरूको काम हँसाउने हो, तपाईँको काम हँसाउने होइन। तपाईँ जोकर होइन, तपाईँ देशको प्रधानमन्त्री हो। उखान टुक्का भन्ने, जनता हँसाउने काम अरूलाई छोडिदिनुहोस्, तपाईँ देश चलाउने काम गर्नुहोस्, सुध्रिनुहोस्। र बालुवाटारमा केही दिन अगाडिदेखि भइरहेका अथवा काठमाडौँमा अथवा नेपालका विभिन्न ठाउँमा भइरहेका सभ्य आन्दोलनलाई हेर्नुहोस्। ती आन्दोलनको माग पनि यही छ, तपाईँ सुध्रिनुहोस्, केही गर्नुहोस्, देशलाई राम्रो बाटोमा लैजानुहोस्। यही आग्रहका साथ कूटनीतिक माध्यमबाट भारतसँग समस्या समाधानमा तपाईँ आफै अग्रसर हुनुहोस्। कर्मचारी यन्त्र अथवा तपाईँका मन्त्रीहरूलाई लगाएर यो समस्या समाधान तपाईँ आफू डाइरेक्ट इन्भल्भ हुनुहोस्, भारतीय समकक्षीसँग प्रधानमन्त्री लेभलमा वार्ता गर्नुहोस् र कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालका भूभाग हुन् र तिनलाई तपाईँको चुच्चे नक्सा हेरेर मात्रै हुँदैन। तपाईँले भनेको कुरा म फेरि रिपिट गर्दैछु, हामीलाई कागजमा तपाईँले दिएको नक्सा होइन, हामीलाई जमिन चाहियो, त्यो हाम्रो जमिन हो, हामीलाई चाहियो। त्यही कुरा रिपिट गर्दै